नेपालको इतिहासमा नेपालको एकीकरण तापनि एक आपसमा हारजित नभई सो अधिकार सहित वर्तमान नेपालको स्वरूप बन्न सफल भएको थियो।
यसलाई स्मरण गर्ने कि हाम्रो भावी सन्ततिको लागि चाहिँ यो एउटा इतिहास है। यो यस्तो प्रकारको यो ढुङ्गाले
यो चाहिँ
यो प्राचीन कला, यहाँ चाहिँ हाम्रो पुर्खाको श्रम, पुर्खाको सिप यहाँ देख्न पाइन्छ। यसलाई बसन्त नेम्बाङले ठुलो लगानी गरेको हो कि उहाँहरूले
पुरानो पर्खालतिर छौँ हामी अहिले।
तक्षशिलाको जानुभएको उहाँको यो
ल याबा माङहिममा छौँ अहिले हामी। यो चाहिँ पहिला हाम्रो हिलिहाङ्ग लडाइँ लड्दाखेरि एकदम यो दुलोबाट बन्दुक राखेर हान्नु पर्ने थियो अरे। यो दरबारकै वाल हो पहिलाको। हाम्रो हिलिहाङ्ग राजाले यही दुलोबाट प्रयोग गर्थ्यो अरे गन बन्दुकहरू। यस्ताबाट
अर्कोसँग छैन।
यसबाट चाहिँ गोली हान्ने।
बनाएको क्या ऊ ढुङ्गाले नै ढुङ्गा ढुङ्गा ढुङ्गा। त्यो चाहिँ
तर संरक्षण चाहिँ के गर्नुपर्ने रहेछ यहाँ?
यहाँ चाहिँ भत्केछ, यहाँ पनि हो।
यो पुरानो यहाँ आउँदो रहेछ क्या, यहाँबाट लोकेर हानेको रहेछ है सबै गोर्खाली सेनाहरूलाई। ए हिलिहाङ्ग दरबार
त्यो बमहरू त्यस्तो थिएन है, खालि खुकुरी र उयो मात्रै।
यहाँ चाहिँ सेना बस्ने ठाउँ हिलिहाङ्ग राजाका। यहाँबाट ट्याक्कै यस्ता यस्ता दुलोबाट ठ्याक ठ्याक गोली हान्ने खुकुरी पहिलाको चलनमा।
सिन्धुली गढीमा पो त यहाँको पो याद आयो त मलाई त। यो त हिलिहाङ्ग पो त।
ए त्यो त उताको त ऊ गढी।
सिन्धुली गढी त्यतिखेर एउटा फोटो खिच्नुपर्छ। यो चाहिँ हो नि त तलको त यो त सिक्किम हो नि।
अब त त्यो राजाको ठाउँमा खिच्ने। अस्ति यतिको राम्रो थिएन नि, आज फोटो राम्रो आइरहेको छ नि यस्तोमा घाम।
हो,
एउटा हुकुम हुने रहेछ नि त।
अनि पछि सम्झौता तोड।
ओप्पोले कुन राम्रो
हकेन मैयाक्सन।
चढाले
सानो थियो।
गाडी नै सजिलै
ल ओप्पो एउटा भन्दैछ नि।
ओप्पोको
यस्तो होला नि।